साथीहरू, तपाईहरुलाई आज फेरि पनि खड्काजी भ्लगमा तपाईहरुलाई स्वागत गर्दछु। किनकि आज हामीले तपाईहरुलाई कन्टेनर कसरी निकाल्ने भनेर देखाउन गइरहेको छु। हेर्नुहोस्, अब ट्याक्क कन्टेनर आएको छ, केटाहरूले काटिसक्यो, अब ठ्याक्कसँगले खोल्छ। हेर्नुहोस् कसरी खोल्यो, माल त्यस्तरी चट्ट मिलेको छ। यो चाहिँ एमजी एङ्कर भन्छ चाहिँ, त्यस्तो एउटा बन्डल डङरङ्गै एक टनको हुन्छ। केटाहरूले खोल्दैछ, चट्टसँगले खोलिसक्यो। हेर्नुहोस् है, खोलिसक्यो। खोलिसक्ने बित्तिकै गाडी टक्क पछाडि आउँछ, ब्याक गर्छ ठ्याक्कै त्यो बेको अगाडि। हेर्नुहोस्, त्यो निकाल्नलाई बराबर बनाएर ठ्याक्कै ब्याक गरेर सट्ट राखिदिन्छ। हेर्नु, ट्याक्क आउँदैछ गाडी, पछाडि ब्याक गर्दैछ, ठ्याक्क ठाउँमा आएर ठ्याक्क रोकिदिन्छ। हेर्नुहोस् त, ल आयो, ट्याक्क रोकिदियो। अब टक्कसँगले केटाहरूले गाडी लिएर माथि जान्छ, म पनि त्यतै माथितिर लाग्छु। धेरै अग्लो छ यो, उफ्रिनु पनि सकिँदैन। अन्त फेरि ऊ तल जानुपर्छ, अनि त्यहाँबाट बिस्तारै बिस्तारै माथि जान्छौँ। हामी त्यहीँ माथि जान आँटिरहेका छौँ। हेर्नुहोस्, चुइँ चुइँ पारामा, लखर लखर पारामा माथि जाँदैछौँ। यहाँबाट ठ्याक्क सिँढीबाट माथि ओर्ल्यो, सुई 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 माथि जाँदैछौँ। पुग्न आँट्यो त्यहाँ ठाउँमा। केटाहरू गाडी रेडी भइसकेको छ, त्यो भाइले चलाउँछ गाडी। म टक्क चाहिँ नि भिडियो लिन्छु, यो अलिक सजिलो पनि हुन्छ अरू सामानहरूभन्दा उतार्नलाई। अर्को भाइले त्यहाँ त्यो बाँधेको डोरी काटिदिन्छ, टक्क त्यो डोरी चाहिँ काट्नै पर्ने हुन्छ, दह्रो गरेर बाँधेको हुन्छ। अन्त टक्क डोरी काटिसक्यो केटोले, अर्को भाइले गाडी रेडी बनाउँदैछ। अब उता माथि फालिदियो, अब सट्ट गाडी लिएर गयो केटो एउटा। ओह, झर्र पारेर। अब यो साउन्ड त राखेको थियो भने त सुन्न सक्ने खालको साउन्डै थिएन, त्यही भएर पछाडि भरेको साउन्ड खासै गतिलो त हुँदैन, तर पनि यसो साथीभाइले हेरिदिनु होला। चट्ट उठायो, हो केटोले मजाले उठाउँदैछ। हो, अनि सिक्लै सिक्लै केटाहरू हो नि त, भर्खर भर्खरको। अन्त बिस्तारो गर्छ केटाहरूले। फेरि पानी परेको छ, बेलुका बिहान पानी परेको हो, त्यही भएर अलि पुरै पानी पानी छ नि त चारतिर, अलिकति गाडी स्लो नै कुदाउनुपर्छ। फेरि अलिक छिटो कुदायो भने फेरि त्यो त्यहाँबाट खस्ने डर हुन्छ, अलिक स्लिप हुन्छ नि त। त्यो भाइले माथि गयो त्यो डोरी काट्नलाई, टक्क माथि चढ्दैछ। अब डोरी काट्छ चट्ट पारेर माथिको बाँधेको डोरी पनि। केटाहरू तगडा छ काम गर्नलाई। हेर्नु त, पानी परेर पानी पानी जमेको छ नि त्यतातिर, अघि भर्खरै पानी परेको। केटोले निकाल्दैछ, अर्को माथि चढेर डोरी काट्दैछ, टक्क बराबर बराबर बनाएर स्वाट्टै छिराउँदैछ केटोले, टक्क छिराएर स्वाट्ट बोकिहाल्छ नि त। केटाहरू तगडा छ अचेल। ल हेर्नुहोस् त, हल्का छ होला भनेर सोच्नुहुन्छ, होइन हल्का छैन। यो एउटा बन्डल एक टनको 1000 किलो छ, त्यहाँ दुईवटा उठाइरहेको छ, त्यही भएर त्यहाँ 2000 किलो छ त्यहाँ दुईवटा गरेर। त्यो पानी परेको छ, पुरा बिस्तारो चलाउनुपर्छ, अन्त फेरि स्लिप खान्छ कि स्वाट्टै चिप्लेर जान्छ। कहिलेकाहीँ त ब्रेक पनि लाग्दैन। पानी भएको ठाउँमा चाहिँ अलिक डरै मर्नु हुन्छ यो गाडी चलाउनुलाई, अलिक बिस्तारो चलाउनुपर्छ। पानी चाहिँ जमेको छ भने चाहिँ बडा गाह्रो हुन्छ, फेरि स्लिप हान्छ लास्टै, चट्ट फेरि नालीमा खादिन्छ फेरि तल झऱ्यो भने त स्वाहा जिन्दगी हो गोरेटोमा हुन्छ त फेरि। त्यही भएर चाहिँ एकदम स्लो। काम चोर आउँदैछ फेरि एउटा तलबाट लखर लखर पारामा। यहाँ म चाहिँ कामचोर होइन भनेर भन्नु होला फेरि, म त यहाँ भिडियो बनाउँदैछु नि त, म पनि कामै चोर हो एउटा, त्यस्तो काम चोर त होइन, तर पनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु तपाईँहरूलाई देखाउनु लागि। हेर्नुहोस्, टक्क केटोले निकाल्दैछ बिस्तारो बिस्तारो स्लो मोसनमा। हेर्नुहोस् त, उहाँ चट्ट निकाल्दैछ। ल यो हो नि त, फेरि अलिक सजिलो पनि छ। अर्को भाइले निकाल्थ्यो, आज चाहिँ यो अलिक सजिलो भएको कारणले यो भाइले निकाल्थ्यो। हो हेर्नुहोस् त, पुरा आज बस्न पाएको छ, पुरा हात दुई औँली तर देखाउँदैछ केटोले। अनि आज अलिक सजिलो छ। अनि त्यो फेरि नयाँ केटाहरू पनि हो, यसो ट्रेनिङ पनि पाउनु पऱ्यो सबैले। त्यही भएर त्यो भाइले चाहिँ बिस्तारै बिस्तारै निकाल्दैछ। अलिक अप्ठ्यारो भयो भने चाहिँ फेरि केटाहरू जान्ने केटाहरू निकाल्छ।
सजिलो हुँदा चाहिँ केटाहरूलाई छोडिदिने गरेको छ। यस केटाहरूले गर्दैछ चुई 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 पारामा। यसै गरी नै केटाहरूले बिस्तारो बिस्तारै निकाल्छ, धेरै त हुँदैन यो। त्यस्तै 22-25वटा बन्डल हुन्छ एउटा कन्टेनरमा। त्यसै गरेर बिस्तारै बिस्तारै निकाल्दै जान्छ। केटाहरूले हेर्दै जानु होला तपाईँहरू कसरी निकाल्छ हेर्नु होला। त्यहाँ सुई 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 निकाल्दैछ केटाहरूले। ए यता केटाहरू हेर्नु त, कामचोर केटाहरू कपाल मिलाउँदै बस्दैछ पुरै। एउटा केटाले निकाल्दैछ यहाँ, अरू तलबाट लाने लगेको लगेको गर्छ, यिनीहरू लानेले यहाँबाट निकालेको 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 गर्छ। त्यसै गरेर सबै पालो पालो हुन्छ केटाहरूको। यहाँ केटाहरू रेडी छ। हेर बाङ्गो बाङ्गो परेर हिँडेको कामचोर केटाहरू। ल हेर्नुहोस् त कसरी कामचोर छ केटाहरूले। ल हेर्नु अर्को पनि अलिक घाम लागेर होला केटाहरू कालो कालो देखिन्छ नि होइन। हेर्नु त त्यो घामले होला केटाहरू, कामले भन्दा पनि त्यो घामले डढे जस्तो छ केटाहरू। अलिक कालो कालो आइटमको छ केटाहरू, घामले हो यो चाहिँ। त्यस्तो खासै कालो हुने होइन कि केटाहरू, त्यो घामले डढेर कालो भएको होला हौ केटाहरू। अलि मलेसियाको घाम त्यस्तै खालको लाग्छ नि त, अब बाहिर काम छ अन्त केटाहरू कामले हो। हेर्नु त अर्को ड्राइभरलाई पनि कालो कालो देखिन्छ नि त, यो घामले हो कि, घामले डढेर। खासै यिनीहरूको छाला चाहिँ सेतो खालको छाला हो, तर डढेर के घामले डढेर त्यस्तो कालो कालो भएको भनेर भन्नुहुन्छ होला। कुरो बुझेको हुन्छ, त्यस्तै हो। अब धेरै बाँकी छैन, अब दुई दुई चारवटा बन्डल बाँकी छ। चारवटा भनेपछि चार दुना आठवटा, हेर्नु दुई दुई चारवटा, चारवटा बाँकी छ। सकिन लागिसक्यो, अब सकिन्छ। आउँदैछ केटो लखर लखर पारामा। अलिक पानी परेको छ, अलिक बिस्तारै गर्नुपर्छ। पानी नपरेको छ अलिक छिटो गर्दा पनि फरक पर्दैन थियो। पानी परेकोले चाहिँ अलिकति बिस्तारै गर्नुपर्ने हुन्छ, चिप्लिने डर हुन्छ गाडी। ज्यान पनि त जोगाउनु पऱ्यो, पैसा मात्रै कमाएर पनि भएन जिन्दगीको गोरोटोमा। त्यही भएर चाहिँ अलिक बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ। पानी परेको बेलामा चाहिँ अलिकति डराउनु पर्ने हुन्छ, अरू बेला त खासै फेरि फरक पर्दैन। अन्त पानी परेको बेलामा चाहिँ अलिक चिप्लिन्छ कि, त्यही भएर चाहिँ गाह्रो हुन्छ साथीहरू। विदेशमा पैसा कमाउनु त्यति सजिलो छ त? ल हेर्नुहोस् त्यहाँनिर चुइँ चुइँ पारामा घाम लागेको छ, पानी पनि परेको छ अघि भर्खरै, तर पनि गाडी कुदिरहेको छ, केटाहरूले कुदाइरहेको छन्। थोरै ठाउँबाटै मलिनु पर्ने हुन्छ, किनकि त्यो एकचोटि तल लाँदा पनि हुन्थ्यो, तर तल लाँदा ढिलो हुन्छ। त्यही भएर यहाँबाट यहाँ राखिदिएपछि तल केटाहरू लिन आउँछ, अनि यहाँ चाहिँ माथि कन्टेनरको मात्रै निकालिदिने हो, सुई सुई पारेर। अब सकिन लागेको छ, अब जम्मा दुईवटा बन्डल बाँकी छ। हेर्नुहोस्, अब चारवटामा अघि दुईवटा निकालिसक्यो, अब दुईवटा बाँकी छ। त्यो पनि केटाहरूले बिस्तारै बिस्तारै जाँदैछ। पानी परेको छ, चिप्लिँदैछ, त्यही पनि केटाहरूले गर्दैछ। हेर्नुहोस्, यस्तै छ विदेशको काम, सजिलो पनि छ, मान्नुपर्ने हुन्छ, सजिलो त छैन, तर सजिलो मानेर गर्नुपर्ने हुन्छ। तलबाट लाँदैछ केटाहरूले, यता माथि यताबाट झिक्नेले झिक्दैछ, तलबाट लानेले लागेको लागेको छ। हाम्रो केटो झाडु बोकेर आइपुग्यो झाडु हान्नलाई, किनकि कन्टेनर फेरि सफा गर्नुपर्ने हुन्छ।
त्यो झिकेर मात्र हुँदैन, हामीले झिकिसके पछाडि हाम्रो कम्पनीबाट जाने बेलामा एकदमै सफा चिटिक भनेर पठाइदिनु पर्ने हुन्छ। फेरि फोहोर भयो भने कम्प्लेन गर्छ। त्यही भएर अब केटाले पनि सक्न आँटो यता धेरै बाँकी छैन, हेर्दै जानु होला। अब लास्ट लास्टमा पुगिसकेको छ। केटाले चिप्लिँदैछ गाडी, अगाडि पछाडि साह्रै साह्रै छ। केटाले मजाले गर्दैछ, त्यही पनि झिक्न खोज्दैछ, झिकिरहेको छ। गाडी चिप्लेर पछाडि पछाडि सर्दैछ केटाको, त्यो पनि अगाडि बढ्न खोजिरहेको छ। बढो अगाडि, अलिक स्लिप खान्छ कि गाडी। केटो झाडु लिएर माथि आयो चुइँ पारामा। यो पनि त लाइन केटाहरू। ल झाडु लिएर आइपुग्यो केटो। ल केटो पनि झाडु लिएर आइपुगिसक्यो। यता माल पनि रेडी भइसक्यो। झाडुको पोज दिएछ केटाले। ल थम्बनेलमा हालिदिनु पर्यो यस्तो गरेर भन्छ केटोले। मैले पनि हुन्छ ओके छ त भने। हो पोज दिँदैछ केटोले। अब केटाहरू भिडियो तेर्स्यायो कि केटाहरूले पोज दिन थालिहाल्छ। ल यो हो नि त लाइन भन्दैछ। अब केटाहरू पनि बानी भइसकेको छ। अब लास्ट बन्डल एउटा बाँकी छ। त्यो लास्ट बन्डल झिकिसके पछाडि केटाहरूले झाडु साडु मारेर कन्टेनरलाई पठाउने काम गर्छ। हेर्नु होला अझै पनि बाँकी छ अझै एउटा झिक्नलाई। ल लास्ट बन्डल लिन आइपुग्यो। त्यहाँ हेर्नुहोस् दालमुट चिउरा पनि राखिदिएको हुँदो रहेछ त, काम गर्नेलाई भन्नुहुन्छ। ल होइन, त्यो खै के पोइजन हो कि के हो त्यस्तो। हाम्रो जुत्ताहरू किन्दाखेरि कपडाहरू किन्दाखेरि त्यसमा हुन्छ नि एउटा के चिज राखेको त्यस्तै चिज समथिङ हुन्छ के के, त्यो चाहिँ खै के हो थाहा छैन हामीलाई पनि। त्यो गोटी गोटी जस्तो हुन्छ, त्यो हामीलाई पनि थाहा भएन। त्यो खानेकुरा जस्तो चाहिँ हो देखिन्छ, तर खानेकुरा चाहिँ होइन, त्यस्तै कन्टेनरमा आएको हुन्छ। खै के किरा लाग्छ भनेर कि के हो खास कुरो बुझिएन। किरा त के लाग्ने यस्तो एल्युमिनियमको यहाँ गाडोमा। ल केटाले झाडु हान्न थाल्यो, सुई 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 पारेर निकाली पनि सक्यो। अर्कोले झाडु हान्दैछ, अर्कोले निकालिसक्यो, यो यो भन्दैछ अर्कोले फेरि। ल केटोले झाडु हान्दैछ। अब सकिन पनि आँटो। साथीहरू मन पर्यो भने यसो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति भन्दै फेरि अर्को यसको पार्ट 2 जोखेको लिएर आउनेछु म तपाईँहरूको सामुमा। ओह अर्कोले झाडु लाउँदैछ, एउटाले छर्दै छर्दैछ निकालेर, त्यो कुटी जस्तो हुन्छ। केटाहरूको मजाक पनि चलिरहेको छ। तपाईँहरूले मन परेमा यसो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। यति भन्दै आजलाई बाई बाई साथीभाइहरू, नमस्कार।